सर्वप्रथम त साथी.कमलाई सब्सक्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली तपाईहरुको सामु आइपुगेको छु साथी.कम युट्युब च्यानल मार्फत। आज चाहिँ मैले तपाईहरुको सामु लोकल कुखुरा पालेर कति नाफा कमाउन सकिन्छ त भन्ने बारेको भिडियो लिएर आएको छु। यो मेरो कुखुराहरू चाहिँ 4 महिना पुग्न पुग्न लागेको हो। ठुल्ठुलो भालेहरू मैले बिक्री गरिसकेँ। मसिनो मसिनो भाले र पोथीहरू धेरै छ यहाँ। यहाँ मैले 800 हालेको थिएँ हैन, मैले धेरै पोथी हालेको हो। यो अन्डाको लागि मैले पालेको हो हैन। त्यो भएको कारणले गर्दाखेरि यहाँ धेरै पोथी छ र ठुल्ठुलो भालेहरू पनि मैले भएको पोथीसँग मिसेर आएको ठुल्ठुलो भालेहरू मैले बिक्री गरिसकेँ। अब मसिनो मसिनो भाले मात्रै छ। यो पोथीको अन्डा बाट बच्चा निकालिन्छ अथवा अन्डै बिक्री गरिन्छ 500 रुपियाँ क्रेट होलसेलमा। यो हो। अब कस्तो कुरा गर्नु पर्यो भने लोकल कुखुराबाट कति नाफा कमाउन सकिन्छ त भन्दाखेरि एउटा लोकल कुखुरा हुर्काउनको लागि कम्तीमा पनि तपाईको 500 रुपियाँ खर्च हुन्छ। एउटा लोकल कुखुरा हुर्काउनलाई 500 रुपियाँ खर्च हुन्छ हैन। तपाईले भाले भाले हाल्नुभयो भने एउटा भाले कम्तीमा पनि 1000 रुपियाँमा बिक्री गर्न सकिन्छ हैन। भनेको 500, एउटा कुखुरा बराबर 500 नाफा कमाउन सकिन्छ भालेबाट। र पोथी भाले पोथी मिक्स हाल्नुभयो भने भाले भालेबाट 1000 रुपियाँ नाफा हैन, ए 1000 रुपियाँ एउटा भाले 1000 रुपियाँ गोटा, कम्तीमा पनि 1000 रुपियाँ गोटा बिक्री गर्न सकिन्छ। अनि पोथी चाहिँ धेरै किसान साथीहरूले चाहिँ के गर्नुभएको छ भने पोथी चाहिँ सस्तोमा बिक्री गर्नुहुन्छ, सस्तोमा बिक्री गर्नुहुन्छ। त्यसरी सस्तोमा बिक्री गर्नुभन्दा पनि म मेरो एउटा आइडिया दिन चाहन्छु। लोकल कुखुरा 4 महिनाको पोथी 4 महिनादेखि 5 महिनादेखि अन्डा पार्न थाल्छ हैन। तपाईहरुले सस्तोमा बिक्री गर्नुभन्दा तपाईहरुसँग हुर्किएको लोकल कुखुराको पोथी छ भने त्यो पोथीलाई फाल्टु ठाउँमा एक ठाउँमा राख्नुहोस्, त्यसले अन्डा पार्छ। त्यो अन्डा चाहिँ तपाईहरुले 500 रुपियाँ क्रेट, अहिले होलसेलमै 500 रुपियाँ क्रेट छ, 500 रुपियाँ क्रेट बिक्री गर्नुभयो भने 100वटा पोथीले दिनमा 60 दाना अन्डा पार्यो भने तपाईको 1000 रुपियाँको अन्डा पार्छ हैन। दिनमा 100वटा कुखुराले दिनको 1000 रुपियाँको अन्डा पार्छ भनेको तपाईको दिनको 500को मात्रै दाना खायो भने पनि 500को त दाना खाँदैन लगभग हैन, 250 जतिको दाना खान्छ। तपाईको हजार सात आठ सय, 700 जति नाफा कमाउन सक्ने हुन्छ दिनमा 100 पोथीबाट नै। अनि यो पोथीहरूले लगभग 10 महिना 12 महिनासम्म राम्रो अन्डा दिइरहन्छ। भनेको पोथी मात्र हुर्काउनु भयो भने पनि पोथीबाट पनि राम्रो छ आम्दानी, यसबाट अन्डा बेचेर। अनि फेरि लोकल कुखुराको पोथीको यो अन्डा चाहिँ जुन हामीले अहिले बजारमा पाइरहेको अन्डाहरूभन्दा, लेयर्सको अन्डाहरूभन्दा डबल फाइदा हुन्छ, स्वस्थ हुन्छ, मिठो हुन्छ बालबच्चालाई। अर्को त्यो जुन बजारमा पाइने अहिले बजारमा पाउने लेयर्सको अन्डा बालबच्चालाई दुईटा खुवाउनु र तिनवटा खुवाउनु र लोकल कुखुराको अन्डा एउटा खुवाउनुमा एउटै कुखुराले एउटैले जित्छ। त्यो भएको कारणले उपभोक्ताहरूले पनि हिजो आज चाहिँ एकदमै धेरै लोकल कुखुराको अन्डा खोज्न थाल्नु भएको छ। त्यो लेयर्सको पोथीको अन्डा खानु भनेको चाहिँ अलिकति राम्रो होइन। धेरै एन्टिबायोटिक प्रयोग गरिएको हुन्छ, धेरै औषधि उपचार गरेको हुन्छ हैन, विभिन्न खालको भ्याक्सिनहरू हालेको कारणले गर्दाखेरि हेर्दाखेरि राम्रो देखिए पनि सस्तो पाइए पनि त्यो त्यति राम्रो स्वास्थ्यको लागि राम्रो हुँदैन हैन। लोकल कुखुरा भनेको एन्टिबायोटिक त्यति धेरै प्रयोग गरेको हुँदैन, सस्तो हुन्छ, राम्रो हुन्छ, यसको अन्डा राम्रो हुन्छ, खानको लागि दृष्टिले पनि धेरै राम्रो हुन्छ हैन। त्यसो गर्नुभयो भने धेरै राम्रोसँगले पैसा कमाउन सकिन्छ। मासुको लागि मात्र लोकल कुखुरा पाल्ने हो भने 100 कुखुरा बराबर हामीले कम्तीमा पनि 30,000 रुपियाँ नाफा कमाउन सक्छौँ। 100 कुखुराबाट हामीले कम्तीमा पनि 30,000 भनेको अब तपाईँले हरेक महिना एक एक सय कुखुरा बिक्री गर्नुभयो भने तपाईँले महिनाको 30,000 कमाउन सक्नुहुन्छ। भनेको मतलब यहाँ त धेरै हालेको छु यो मैले खोरमा त मैले तपाईँहरूले चाहिँ लोकल कुखुरा पाल्नुहुन्छ भने, पाल्ने सोच्नु भएको छ भने, थोरैबाट थाल्नुहुन्छ भने, 200 कुखुरा पाल्नुहुन्छ भने 200 कुखुरा अट्ने खालको सानो सानो खोर बनाउनुहोस् हैन, एउटा खोर बनाउनुहोस् अनि अर्को पनि त्यस्तै त्यस्तै खोर बनाउनु, 200 अट्ने, 200 अट्ने, 200 अट्ने, 3टादेखि 4वटा खोर बनाउनुहोस्। 3टादेखि 4वटा खोर बनाउनु। साइडमा यस्तो ठाउँ छ भने, यस्तो साइड साइडमा ठाउँ छ भने छोड्ने ठाउँहरू हैन, फ्री छोड्ने ठाउँहरू राख्नुहोस्। त्यो तरिकाले गर्नुहोस्।
तपाईँ एउटै खोरमा चाहिँ धेरै विभिन्न उमेरको कुखुराहरू हाल्दाखेरि अलिकति रोग लाग्ने सम्भावना बढी भयो। मैले पनि एउटै खोरमा धेरै पार्टेसन गरेर कुखुरा हालेको थिएँ, त्यसले त्यति राम्रो नभएको कारणले एउटा एउटा खोर बनाउनु अहिले चाहिँ म साथीहरूलाई, किसान साथीहरूलाई आग्रह गर्छु। 200 कुखुरा अट्ने बनाउनुहोस्, 200 200 अट्ने खोर बनाउनुहोस् चारवटा जति। अनि हरेक महिना 200-200 हरेक खोरमा हाल्नुहोस् अनि हरेक महिना 200-200 बिक्री गर्नुहोस् भनेको तपाईँले 200 कुखुराबाट कम्तीमा पनि 60,000 नाफा कमाउन सक्नुहुन्छ। अब हरेक महिना 200 200 200 कुखुरा बिक्री गर्दै लाने, अनि फेरि जुन खोरमा बिक्री गरिसक्यो त्यो खोरमा फेरि लिपपोत गर्ने, अनि लिपपोत गरेर सफा गरिसकेपछि 8-10 दिनपछि फेरि त्यहाँ कुखुरा हाल्ने, अनि त्यो गरेर गर्नुभयो भने धेरै राम्रोसँगले पैसा कमाउन सकिन्छ होइन। लोकल कुखुराको बजारको कुरा गर्ने हो भने पनि बजार पनि एकदमै राम्रो छ लोकल कुखुराको, त्यस्तो नराम्रो बजार छैन, बिक्री गर्न एकदम राम्रो छ। लोकल कुखुरालाई सानोमा भनेको ब्रोइलरको दाना खुवाउनुपर्छ एक महिनासम्म हुर्काउँदाखेरि। ठुलो भइसकेपछि यसलाई च्याख्ला अनि ढुटो अनि त्यसपछि गहुँको चोकर अनि तोरीको पिना, यस्तो यस्तो चिजहरू सबै कुरो मिसाएर, मकैको च्याख्ला त्यस्तो सबै कुरो मिसाएर हामीले खुवाउँदा पनि भयो, खुवाउन पनि सकिन्छ त्यसरी पनि होइन। त्यसरी खुवायो भने अनि मिनरल मिक्सचरहरू, भिटामिनहरू पाइन्छ, तिनीहरू मिसाएर खुवाउँदा पनि हुन्छ। यिनीहरूलाई यस्तै दाना दिनुपर्छ भन्ने होइन, खोर सफा गर्नुपर्छ, खोर सुक्खा हुनुपर्छ, मेन कुरा भने खोर सुक्खा हुनुपर्छ। सुक्खा ठाउँमा राम्रो तरिकाले गरेर पाल्यो भने मजाले नाफा कमाउन सकिन्छ। यसबाट तपाईँले हरेक महिना 200 300, हरेक महिना 200 300 कुखुरा निकाल्ने तरिकाले गर्नुभयो भने राम्रो हुन्छ। धेरै किसान साथीहरू हिजो आज मर्कामा परिरहनु भएको छ, कुखुरा मर्ने सम्भावना एकदम बढी भइरहेको छ लोकल कुखुरामा पनि भन्नुहुन्छ। उहाँहरूले उ गर्नुहुन्छ, मलाई जिज्ञासा राख्नुहुन्छ के भयो रोग लाग्यो, के कारणले रोग लाग्यो भनेर। कुखुरालाई रोग लाग्ने कारण चाहिँ भनेको मेन कुरा भुइँमा चिसो भयो भने, भुइँमा चिसो भएर अनि यो कुखुराको यो जुन मलहरू छ, यो मलहरू चिसोसँग घोलमिल भयो, पानीसँग घोलमिल भइसकेपछि ग्यास उत्पन्न हुन्छ एकदमै धेरै। त्यो ग्यास निक्लिसकेपछि एमोनिया ग्यास निक्लिन्छ, अनि त्यो ग्यास निक्लिसकेपछि कुखुरालाई एकदमै असर गर्छ त्यो ग्यासले। अनि हामीले बेलुका बेलुका यसरी प्लास्टिक थुनिदिनुपर्छ, जाडो महिनामा त नत्र चिसो लाग्छ, चिसो लाग्ने कारणले यसरी थुनिदिनुपर्छ। यो जुन यो बाहिरको पर्दाहरू सबै थुनिदिनुपर्छ। यो थुनिदिँदाखेरि अब हावा जाने ठाउँ हुँदैन, हावा जाने ठाउँ नभएपछि यो मुनिको यो चिसो भयो, यो जुन यो छ, यो माटो छ होइन, यो भुसहरू छ, यो यिनीहरू चिसो भयो भने यसबाट ग्यास निक्लिन्छ। अनि ग्यास निक्लिसकेपछि हामीले झन् थुनिएको हुन्छ। थुनिसकेपछि ग्यास त्यहाँ झन् धेरै, अब चिसोमा त ग्यास धेरै निक्लिन्छ, अनि धेरै ग्यास निक्लिसकेपछि आज भोलि पर्सि हुँदै त्यो ग्यासले गर्दाखेरि कुखुरालाई एकदमै असर गर्छ र कुखुरा मर्छ। यो भयो एउटा कुरा। त्यो कारणले यो खोर चाहिँ एकदमै सुक्खा हुनुपर्छ, एकदमै सुक्खा हुनुपर्छ, चिसो हुनु भएन। अनि अर्को कुरा चाहिँ के हो भने लोकल कुखुराको चल्ला किन्दाखेरि तपाईहरुले आफूले चिनेको र भरपर्दो मान्छेसँग मात्र लोकल कुखुराको चल्ला किन्नुहोला। सस्तोमा पाएँ भनेर जता पायो त्यतै नकिन्नुहोला। यो चाहिँ मैले किन भनिरहेको छु भने हिजो आज लोकल कुखुराको चल्ला अथवा लोकल कुखुरा एकदमै धेरै रोग लागेर मरिरहेको भन्ने सुनिरहेको छौँ र धेरै मरि पनि रहेको छ। यसबाट धेरै किसानहरू पीडित पनि भइरहनु भएको छ। यो चाहिँ एउटै कारण छ। त्यो चाहिँ के कारण हो भने लोकल कुखुरा भनेको सानोतिनो रोग लागेर, थोरैतिनो रोग लागेर मर्दैन, औषधि खुवाउनु साथै निको भइजान्छ। लोकल कुखुरा भने एकदमै दह्रो हुन्छ, त्यस्तो मर्दैन। तर मर्ने कारण एउटा के छ भने स्वस्थ माउको बच्चा नभएको कारणले हिजो आज धेरै किसानहरूले, सप्लायरहरूले होइन, धेरै ह्याचरीहरूले चाहिँ के गरेको छ भने कतै चल्ला दिएको हुन्छ, त्यसको भाले बिक्री गरिसकेको हुन्छ, अनि पोथी रहन्छ, अनि त्यो पोथी चाहिँ सस्तोमा ल्याएर आफ्नो खोरमा ल्याएर राख्यो, 4-5 महिनापछि सस्तोमा पाइन्छ, 400-500 रुपियाँ कोटा सस्तोमा ल्याएर राख्यो, अनि त्यसले अन्डा पार्न थालिजान्छ, अनि त्यसको बच्चा धमाधम बिक्री गर्यो। त्यो चाहिँ सस्तो सर्टकटमा गरेको काम हो। लोकल कुखुराको माउलाई पनि भ्याक्सिन हान्नुपर्छ, विभिन्न रोगबाट बचाउनको लागि भ्याक्सिन पुरा गर्नुपर्छ। 20वटा भन्दा बढी भ्याक्सिनहरू हुन्छ, विभिन्न औषधिहरू हुन्छ, त्यो औषधिहरू पुरा खुवाएर लोकल कुखुराको माउलाई चाहिँ एकदम स्वस्थ बनाइराख्नुपर्छ। माउ कुनै पनि रोगी हुनु भएन। माउ स्वस्थ भयो भने त्यो माउबाट भएको अन्डाबाट निकालिएको बच्चा स्वस्थ हुन्छ। त्यही भएको कारणले गर्दाखेरि कस्तो खालको कुखुरा हो, त्यसको माउ कस्तो छ, स्वस्थ छ कि छैन, त्यो एकदमै धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले सधैँ चिनेको मान्छे अथवा विश्वासिलो मान्छेबाट चल्ला किन्दाखेरि धेरै राम्रो हुन्छ, नत्र भने बिचमा धेरै घाटा नोक्सान हुने सम्भावना हुन्छ। यस्तो कुराहरू ख्याल गरेर लोकल कुखुराहरूको चल्ला किन्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईहरुबाट बिदा हुन चाहन्छु।